सेवारो मेरो युट्युबमा रहनुहुने सम्पूर्ण मेरो युट्युब साथीहरूमा अनि युट्युब फ्यामिलीहरूमा सबैजनालाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। अनि तपाईहरुलाई आज चाहिँ मैले नयाँ भ्लग लिएर आएको छु तपाईहरुलाई सेयर गर्न। अनि हेरेर लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि हेरे सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने पनि आशा गरेको छु। र अब चाहिँ म तपाईहरुलाई म आज के गर्दैछु भनेर देखाउने छु है। म चाहिँ अहिले यसरी सब्जी पकाउँदैछु। मेरो लागि सब्जी भन्नाले चाहिँ यो चाहिँ कुखुराको मासु हो। अघि भिडियो बनाएको त खै के भएर सेभै भएन रहेछ। मसलाहरू पड्काएको। अनि त्यहाँदेखि यो चाहिँ अब म सब्जी पकाउन आँटेको। यसमा चाहिँ लसुन र प्याज पड्काउँदैछु यहाँ। अनि यो चाहिँ कुखुराको मासु हो। यसमा मैले लसुन, प्याज अनि त्यहाँदेखि नेपाली मसला, मेथी, ज्वानोहरू सबै लाएर मजाले भुटेर आज चाहिँ बनाउँदैछु मेरो आफ्नै तरिकाले नेपाली खाना। अनि मैले तपाईँहरूलाई सेयर गरेको, तपाईँहरूले पनि हेरेर यसो के कस्तो भयो हेरेर लाइक, कमेन्ट अनि फीडब्याक दिनुहोला। अब यसमा चाहिँ यसरी गर्दैछु। अनि एकछिन तारेपछि चाहिँ मार मसला लगाउँछु। यसमा चाहिँ मैले यो सब्जीहरू काटेर रेडी गरेको छु। यसमा चाहिँ गाजर अनि बन्दाकोपी अनि के अरे फर्सी भन्छ नि त्यो लामो, के भन्छ हौ त्यसलाई नेपालीमा चाहिँ, यहाँ चाहिँ किसुइम भन्छ कि। अनि यो चाहिँ इजरायलमा यसलाई सेलेरी भन्छ है, नेपालमा के भन्छ मलाई चाहिँ थाहा भएन। अनि सबै मिक्स गर्छ यसमा। अनि सबै काटेर रेडी गरेको छु यहाँ लगाउनेहरू। अनि यो धनियाँ हो। अब यो चाहिँ यहाँ लगाउनु पर्यो, अनि चलाउनु पर्यो। यो सबै छोडिन्छ क्या। यसरी लगाउने अनि चलाइदिनु पर्यो यसरी। मलाई चाहिँ एकदमै धेरै माछा मासु भन्दा पनि सब्जी मनपर्छ। अनि सब्जी पकाएको सब्जी। यसमा चाहिँ अब बेसार लाउनु पर्यो है त। बेसार, यो बेसार पनि मैले नेपालदेखि नै ल्याएको प्योर बेसार हो। पुरै सुक्खा भएको छ कि। सानो ग्यास छ कि यो ग्यासै बल्दैन छ, कति सानो ग्यास बल्छ अनि त्यही भएर टाइम लाग्छ कि। यसमा चाहिँ यो चाहिँ कुखुराको मासु काट्ने ठाउँ हाम्रो जस्तो हुँदैन, मैले आफै काटेर यसरी। खै अब अब चाहिँ मेरो सब्जी रेडी भयो, कुखुराको मासुमा ग्रेभी बनाएको। यसमा चाहिँ मैले सबै लगाइसकेँ मारमसला। अब धनियाँ लाउनु पर्यो। धनियाँ पनि के हो यस्तो धनियाँ लगाएर चाहिँ टक्कै अब रेडी भएको। अनि यो के अरे सब्जी पनि पाक्दैछ, रेडी हुँदैछ। यसरी नै म त धेरै जसो खान्छु सबै ग्रेभी झोल लगाएर। अनि अब चाहिँ रेडी भयो सबै मसलाहरू सबै लगाइसकेर रेडी भएको। अब यो म एक्लै छु, यसले मलाई अब 2-3 दिनसम्म पुग्छ। यस्तै छ परदेशी जिन्दगी, गाह्रो छ परदेशमा त। आफूले भनेको जस्तो हुँदैन भिडियो बनाउन, आफूले भनेको जस्तो भिडियो बनाएर लाउन पनि गाह्रो छ। अर्काको घरमा अर्काको ठाउँमा नोकरी भएर बस्नुपर्ने छ। यहाँ कहाँ सजिलो छ र भिडियोहरू बनाउन त्यति। त्यही पनि चोरी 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 बनाउनै पऱ्यो नि होइन। मेरो बोजू बिमारी भएर हस्पिटलमा छ र मात्रै हो, नभए त मार्छे, गनायो कि गनायो, गनायो कि गनायो भनेर मार्छन् नि हौ, यहाँकाहरूले मार्छन्। स्पेसल मलाई चाहिँ मिठो लाग्छ, तपाईँहरूले पनि मिठो मानेर लाइक, कमेन्ट अनि सब्सक्राइब सपोर्ट गरिदिनु होला, हेरिदिनु होला, पुरै भिडियो हेरिदिनु होला। तपाईँहरूलाई पनि म सपोर्ट गर्नेछु यसरी भन्दै अहिलेलाई राखेँ। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बाई बाई।